हेलो एन्ड welcome back साथीहरू। आज चाहिँ हजुरहरूलाई 15 डेज, 15 दिन मेरो डेली भ्लग च्यालेन्जको 15 दिनमा चाहिँ धेरै धेरै स्वागत छ हैन। आज चाहिँ मैले एकदम हिजोदेखि नै सोचिरहेको छु कन्टेन्ट चाहिँ अब 5, 10, 15 दिनमा त केही टपिकमा कुरा गर्ने कुरा भएको छ नि त हाम्रो। सो अब के को बारेमा कुरा गर्ने भनेर चाहिँ मैले एकदम हिजोदेखि नै एकदम गम्भीर भएर सोचिरहेको थिएँ। अनि त्यो चाहिँ अब के को बारेमा कुरा गर्ने भन्दाखेरि चाहिँ मिस्टेक, गल्तीको बारेमा कुरा गरौँ है त आज। अनि साथीहरू, मबाट पनि हिजो एउटा मिस्टेक चाहिँ भइहाल्यो, गल्ती चाहिँ मबाट पनि भइहाल्यो। मैले डेली भ्लग च्यालेन्ज भनेर चाहिँ अस्ति अस्ति त अब एक्सक्युज नै लिइरहेको थिएँ, ठिकै छ त्यो पनि। तर मैले हिजोदेखि अस्तिदेखि चाहिँ एक्सक्युज लिन्न भनेर नै 3 दिन अगाडि त भनेको थिएँ नि त। सो मैले फेरि एक्सक्युज लिएँ, मबाट पनि गल्ती नै भएको त्यो मिस्टेक नै हो। त्यस्तो चाहिँ अब हरेक मान्छेबाट गल्ती चाहिँ हुन्छ। अब त्यो गल्ती त्यसै त्यही गल्तीको बारेमा अलिअलि तिन चारवटा कुरा गरौँ न, धेरै पनि के अब, मतलब एउटा गल्तीकै बारेमा कुरै गर्न थाल्यो भने त यहाँ जिन्दगीभरि पनि जान सक्छ। सो साथीहरू, मिस्टेक यानि कि गल्ती त सबै मान्छेबाट हुन्छ नै होइन। अब गल्ती चाहिँ अब हुन्छ, भइ नै हाल्छ त्यो अभियसली। अब मान्छे भएपछि त हुन्छ नै गल्ती, मान्छेबाटै हुने हो गल्ती होइन। सो अब गल्ती चाहिँ कस्तो, अब आफूलाई अब कतिसम्मको गलत हो जस्तो लाग्छ होइन। अब सानोतिनो गल्ती त अब भइ नै राख्छ, धेरै ठुलो गल्ती गर्नु भएन। इनकेस मैले चाहिँ एउटा लाइफमा एकदम इम्पोर्टेन्ट लेसन चाहिँ मिस्टेक यानि कि गल्तीबाट चाहिँ, गल्तीको बारेमा के हो भन्दाखेरि चाहिँ मैले पहिले काम गरेको ठाउँमा चाहिँ मैले जुन फर्स्ट कम्पनी जुनमा काम गरेको थिएँ नि, त्यो कम्पनीको ओनर सरले चाहिँ एउटा यस्तो राम्रो कुरा भन्नुभएको थियो कि त्यसले चाहिँ मलाई लाइफ टाइम नै मतलब अहिलेसम्म पनि एकदम धेरै हिट गर्छ त्यो कुराले होइन। म चाहिँ मेरो मतलब डेली लाइफमा पनि त्यो कुरा चाहिँ एकदम मेरो लागि एकदम इम्पोर्टेन्ट, मतलब एकदम के भन्नु अब त्यो चाहिँ एकदम मेरो लागि लाइफ चेन्जिङ नै वर्ड्सहरू, शब्दहरू छन् होइन। सरले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि अब मिस्टेक चाहिँ, गल्ती चाहिँ मान्छेबाट एकचोटि हुन्छ अरे क्या, फर्स्ट टाइम हुँदाखेरि चाहिँ अब त्यो गल्ती नै मानिन्छ अरे होइन। जब कि अब त्यो फेरि त्यो कुरा रिपिट हुन्छ भने चाहिँ त्यो गल्ती हुँदैन। सो गल्ती चाहिँ फर्स्ट टाइम, अब फर्स्ट गल्ती थाहा नपाएर अन्जानमा गरिन्छ नि त, त्यो चाहिँ गल्ती मिस्टेक भयो। त्यसपछि गरेको त्यही रिपिट भयो भने चाहिँ त्यसलाई चाहिँ मिस्टेक मानिँदैन। सो त्यो चाहिँ हामीले अब एकदम सतर्क हुनुपर्छ होइन। फर्स्ट गल्ती भइहाल्यो भने फेरि त्यसलाई रिपिट गर्ने काम छैन। अब रिपिट गऱ्यो भने चाहिँ त्यो गल्ती भएन। अनि साथीहरू, अब यस्तो हो, मान्छेको अब गल्ती भइसकेपछि अब आफूले आफूलाई धेरै नराम्रो फिल अब कतिलाई हुन्छ, कतिलाई हुँदैन पनि होइन। अब त्यो चाहिँ आफूमै भर पर्छ, अब आफूलाई कति त्यो गल्ती चाहिँ आफूलाई कति पछुतो छ भन्ने कुरा हो होइन। कसैलाई नहुन सक्छ पछुतो होइन। अनि सो अब गल्ती भइसकेपछि चाहिँ त्यसलाई नै अब मतलब त्यो मात्रै चाहिँ
के भयो?
मेरो बहिनी चाहिँ यहाँ अघिदेखि मलाई डिस्टर्ब गरिरहेको छ। आज चाहिँ डिस्टर्ब गर्न नमिल्ने दिन हो नि त, सो म मात्रै कुरा गर्छु आज। त्यहाँ न अघि हात यहाँ ल्याइसकेकी थिएँ बहिनीले यहाँनिर, सो मैले यस्तो हात गरिदिएको बहिनीलाई होइन। त्यो चाहिँ बहिनीको गल्ती भयो फर्स्ट होइन। अब त्यसपछि पनि फेरि रिपिट भयो भने त्यो चाहिँ गल्ती मानिँदैन। एउटै गल्तीलाई लिएर चाहिँ अब लाइफ टाइम ट्रमा, आफूले आफूलाई चाहिँ ट्रमामा राख्नु हुँदैन। अब गल्ती चाहिँ अब सुधार्न सकिन्छ भने त्यसलाई चाहिँ अब सकभर सुधार्ने होइन, सुधार्न सकिँदैन भने चाहिँ अब त्यसलाई अब बिर्सिदिने होइन, मतलब त्यसलाई अब फेरि रिपिट नगर्नुहोस्। त्यही हो, म चाहिँ त्यसै गर्छु होइन। अब हजुरहरू पनि के गर्नुहुन्छ मलाई थाहा छैन, म चाहिँ त्यही गर्छु। सो गल्ती मिस्टेक यानि कि यही भयो मिस्टेकको लेसन चाहिँ। अब एकचोटि भएको गल्ती चाहिँ मिस्टेक, गल्ती मिस्टेक मानिन्छ, त्यसपछि फेरि रिपिट भयो भने चाहिँ त्यो गल्ती मिस्टेक हुँदैन होइन। अनि त्यसै अब एउटै मिस्टेकलाई सम्झेर चाहिँ आफ्नो मतलब प्रेजेन्ट अहिलेको त्यही गल्तीलाई सम्झेर चाहिँ आफ्नो वर्तमानलाई चाहिँ बर्बाद नपारौँ होइन। कसैले गरिराख्नु भएको छ भने बर्बाद नपारौँ। सो त्यसलाई अब सुधार्न सकिन्छ भने सुधारौँ, सुधारेर चित्त बुझाउन सकिन्छ भने सुधारेर चित्त बुझाऊँ होइन। अब सकिँदैन भने चाहिँ त्यसलाई बिर्सिदिउँ कि अब साइडमा राखिदिउँ त्यसलाई होइन। त्यसले गर्दाखेरि चाहिँ एभ्रिडे अब सधैँ दिनदिनै चाहिँ आफ्नो मतलब वर्तमान जिन्दगी चाहिँ वेस्ट नगरौँ, खेर नफालौँ होइन साथीहरू। सो के अरे, अब गल्ती मिस्टेकको चाहिँ यति नै भयो होइन। हजुरहरूलाई चाहिँ अब के के भन्नु, यति नै भने होइन। Thank you for watching होइन। आज हाम्रो 15 दिन चाहिँ यति भन्दै सकिँदैछ। Thank you साथीहरू, किप सपोर्टिङ, बाई।